खतरा पानी पऱ्यो, हम्पाइपमा छौँ यहाँ दुई भाइ लुकेको छ।
पानी त हरिबिजोग भयो गाँठ्यो पानीले गर्दाखेरि यहाँ पुरा जङ्गलै जङ्गल छ, जाने ठाउँ छैन। धन्न यहाँनिर होम पाइप पाएछ र अब यहाँ होम पाइपमा चाहिँ यसरी बसिरहेछौँ होइन। जिन्दगी हरिबिजोग छ।
धन्न चाहिँ अब यो हम्पाइप कहाँबाट भगवान्ले यहाँ दिनु। मान्छेको लाइफमा कहाँनिर के चिज काम लाग्छ भन्ने थाहा हुन त है।
हो, यसरी चाहिँ होम पाइपमा पनि जे होस् पानी तारिँदो रहेछ होइन।
पानी तारिँदो रहेछ दाइ। के अरे अब एक्कासी पानी पऱ्यो दाइ।
यो जिन्दगीको पहिलो अनुभव हो क्या फेरि।
ए भगवान्,
पानी
पानी पनि एक्कासी पऱ्यो नि झ्यार्रै परेर।
न त्यो पर्ने जस्तो सङ्केत थियो न
के सङ्केत थिएन, एक्कासी पुरै भिजनी पानी आयो। म त अझ जाम अगाडि दाइ भने म त फेरि यार यो जङ्गल एरिया धेरै लामो रहेछ नि।
जङ्गल धेरै लामो छ नि यो।
यो कुन ठाउँ हो दाइ?
हामी यो अहिले यो नवलपरासीको जङ्गलमा।
बाइक चाहिँ त्यहाँ राखेका छौँ अनि क्यामेराहरू ब्यागहरू चाहिँ उतातिर अर्को हम्पाइपमा छ। अनि म हेरेर आउँछु दाइ।
आइफोन पनि
आइफोन पनि, आइफोन झिकौ लगाएको हेर्नुहोस्। क्यामेरा ब्याग चाहिँ हाम्रो यहाँ यस्तो सुरक्षित यस्तै राखेको छ, सबै धन्न भिजिएको कि तेरिका। के गर्ने साथीहरू, अब टाढाको यात्रा होइन, टाढाको यात्रामा चाहिँ अब क्यामेरा स्यामेरा सब भिजेर तहस नहस भइदियो। अब त्यस्तो ऱ्याङकोट स्याङकोट त्यस्तो केही पनि ल्याइएन। के गर्ने यस्तै हो। यो हो मेरो चस्मा खसेछ यार, धुलो धुलो लाग्यो यार। दाइको हालत यहाँ हेर। ल ठुलो पानी पऱ्यो त झन्। ओहो त्यहाँ अब तिन नै क्या दाइ, मा कसम यार झन् ठुलो पानी पऱ्यो दाइ। अँ के आज यहाँ हम्पाइपमा बास बस्ने भइन्छ कि आज दुई भाइको। तेरिका तनाव भयो यार। ओत्तिने ठाउँ पनि कहीँ छैन कि हेर्नु त।
गणेश भाइ, तिम्रो भएर चाहिँ मलाई एकछिन यहाँबाट यताबाट हालिदिनु मेरो।
हजुर। ल ल जाउँदै अब पानी अलिक फाटे जस्तो गऱ्यो दाइ। साथीहरू फाइनल रूपमा अब हामी चाहिँ निस्किसकेका छौँ यहाँबाट चाहिँ अब।
सानो सानो त हानिरहेको छ यार आज।
झ्याप झ्याप चाहिँ त परेछ पढाउँदा दाइ।
निस्क्यौँ भाइ।
दाइ दाइ मलाई गर्नु त हजुरले, म ब्यागमा यो हाल्छु म।
ल फाइनली चाहिँ हामी अब पानी फाटिसक्यो होइन। पानी फाटिसकेपछि अब त्यहाँ झोला क्यामेराहरू चाहिँ यो उसमा राखेका थियौँ, के भन्छ यो ढलभित्र होइन। अब त्यहाँबाट यो झिक्दैछौँ, अब झिकेर निस्किन्छौँ।
दाइले देखाउनु
देखाइरहेको छु भाइ, टेन्सन नल्याऊ।
पानी के गरौँ दाइ बोतलको?
नलिने नि भाइ त्यो त अहिले कहाँ बाइकको ब्रेक तातिन्छ अनि चिसो बनाउनु पर्छ नि भाइ। पड्किरहेछ माथि ऊ सगर अझै पनि ड्याङ ड्याङ हानिरहेछ। जाउँ छिटो छिटो गर। यस्तो छ हरिबिजोग बर्खाको बेलामाको यात्रा यस्तै हो।
चस्मा माटो लागेछ त यहाँ,
के भने अरे भाइ?
चस्मा माटो लाग्यो नि यहाँ।
चिसो छ पानी,
चिसो छ दाइ, खाने?
खाइदिउँ क्या यार, ल्याउ त। गाडीवालाहरूले त्यहाँ बाइक रोक्या देखेर यता जङ्गलमा देखेर कोही केटी लगेर गएको छ कि क्या भन्ने आशा गरेर हेर्छन् यहाँ मान्छे। यहाँ कति के चाप परेन होइन।
त्यही त यार, यहाँ नयाँ पानी चुत्तिको पानी दाइ।
भयो ल ल यसोमा त म एकछिन चाहिँ मूत्रालय दिन्छु त।
जाउँदै। ल साथीहरू फाइनल रूपमा अब हामी चाहिँ गइरहेछौँ। फेरि परेको क्या त यार पानी चाहिँ ओ नछोर्ला जस्तो गऱ्यो। के भने अब यस्तै छ, अब टाढाको यात्रा हो।
अब यति यति कष्ट त अब झेल्नै पऱ्यो, के गर्ने अब दुई भाइ छौँ, जसो तसो चाहिँ अब आधा बाटो पुगिसकेका छौँ। अझ चितवन पुग्न चाहिँ टाइम लाग्ने छ, जङ्गलमा छौँ अझै पनि। यस्तो घुनघार जङ्गल छ क्या पुरा, हेर्नुहोस् त हाइवेमा पुरा जङ्गल। के गर्ने त अब।
मर्ने होइन,
लर्किन्छ जस्तो मानले नि।
पुरै उडाउँदै हिँडेको छ, उडाउँदै। बाँच्ने इच्छा छैन क्या मान्छेहरूलाई यार? भाइ, मान्छेहरूलाई बाँच्ने इच्छा छैन कि क्या यार?
के त्यो लानेछ नि त है, आँखा चिम्म गरेर कुदाउँछ नि त यार। यो हेर्नु यहाँ टपे, यहाँ कुदाउन झन् कुदाउँछ नि त यार,
ब्रेक हान्नु पऱ्यो भने चिप्लिन्छ नि।
सट्टै गइहाल्छ नि।
सबै कतै मोबिल तेल पोखिएको हुन्छ, के पोखिएको हुन्छ, रोडमा पुरा चिप्लो भएको हुन्छ। ल लागौँ।
ल आइगयो दाइ, फेरि पानी आइगयो। ल साथीहरू हामी चाहिँ लागिसक्यौँ, अब चाहिँ हाम्रो यात्रा फेरि सुरु भइसक्यो। हम्पाइपले अलिअलि केही राहत गरेछ, अब फेरि पानी चाहिँ अत्यन्तै पानी पर्ला जस्तो भइरहेछ, फेरि पानी चाहिँ अब परि नै रहेछ। अब दाइले चाहिँ बाइक अब दाइ पानी धेरै आइरहेछ, फेरि पानी परिरहेछ, आवाज केही बुझिरहेको छैन होला होइन। दाइ सिन त बवाल छ त,